Good morning. अब यसले फेरि विरोध गरेको भिडियो बनाएछ भनेर म माथि नखनिनुहोस्। पहिला भिडियोमा मैले के भन्नु खोजेको सुन्नुहोस् ल। यो प्रश्न चाहिँ अहिले संसद भवनभित्र हुनुभएको सम्पूर्ण पार्टीको माननीयज्यूहरूको निम्ति हो। तपाईहरूलाई पार्टीले कस्तो खालको प्रशिक्षण दिएको हुन्छ अथवा निर्देशन कस्तो दिएको हुन्छ? किन भन्दाखेरि हिजोको बैठकमा एउटा अनौठो दृश्य देख्न पाइयो। त्यो चाहिँ के भन्दाखेरि रवि लामिछानेज्यूले सर्वसाधारण विषयहरूलाई उठान गर्दाखेरि पनि त्यो हलमा यस्तो खालके हल्ला क्या एकदम धेरै गुन्जिराखेको थियो। तर म हर्क साम्पाङको हरेक विषयमा बजाउनु पर्छ भन्दिनँ, तर हर्क साम्पाङले एउटा विषय चाहिँ एकदमै संवेदनशील र महत्त्वपूर्ण विषय उठाउनु भएको थियो क्या। त्यो चाहिँ हो, यो पृथ्वी रहन्जेलसम्म नेपाल भन्ने देश रहनुपर्छ अनि चन्द्र सूर्य अङ्कित झन्डा जीवित रहनुपर्छ भन्नु हुँदाखेरि त कमसेकम जम्मै त्यहाँ त्यो हलभित्र रहेको माननीयज्यूहरूले गरेर बजाउनु पर्ने जस्तो लाग्छ। तर त्यहाँ यसो हेरेको त्यही 6 जना श्रम संस्कृति पार्टीको मान्छेहरूले मात्रै बजाइराखेको थियो क्या। भने पछाडि यो एजेन्डा श्रम संस्कृति पार्टीको मात्रै हो कि, हर्क साम्पाङले उठाएको विषय जायज थिएन कि, अनि कि चाहिँ तपाईँहरूलाई कस्तो खालके अब निर्देशन दिएको छ? अगाडिको बेन्चमा बस्ने माननीय ज्यूहरूले, मन्त्रीज्यूहरूले स्टार्ट गरे पछाडि मात्रै तिमीहरूले बजाउनु है भन्नुभएको छ कि, कि चाहिँ हर्क साम्पाङले बोलेको कुरा बुझ्नु भएन कि, के भएर चाहिँ बजाउनु भएन क्या? किनभने त्यो त देशको विषयमा कुरा भइरहेको थियो नि त। कि आफ्नो पार्टीको वक्ताले रोस्ट्रममा उभिएर बोल्दाखेरि मात्रै यो सब बजाउनु है भनेको छ हौ? त्यो टेबल ठडाउनु भनेको त समर्थन जनाएको होइन। तपाईँहरूलाई के निर्देशन दिएको छ, यो जान्नु मन परेको छ क्या मलाई, त्यही भएर भिडियो बनाएको। गाली नगर्नुहोस्। धन्यवाद अहिलेसम्म सुनिदिनु भएकोमा। जय नेपाल, फेरि भेटौँला। Bye bye.